भिरिङ्गी भनेको एक प्रकारको सरुवा यौन रोग हो। मुखमा अथवा यौनाङ्गमा भिरिङ्गीका घाउ आएका व्यक्तिहरूसँग यदि शारीरिक सम्बन्ध भयो भने स्वस्थ व्यक्तिलाई भिरिङ्गी सर्दछ, अथवा गर्भवती महिलालाई चाहिँ यदि भिरिङ्गी छ भने बच्चालाई पनि नवजात शिशुलाई पनि भिरिङ्गी सर्न सक्दछ। भिरिङ्गीको लक्षण चाहिँ सर्यो भने चाहिँ 3 हप्तादेखि 3 महिनासम्म देखिन सक्दछ। विशेष गरी नदुख्ने, नचिलाउने, छाम्दाखेरि चाहिँ टाँकको बटन जस्तो हुने घाउहरू चाहिँ यौनाङ्गमा आउँछ, कहिलेकाहीँ चाहिँ मुखमा पनि आउन सक्दछ। यसलाई चाहिँ भिरिङ्गीको प्रथम चरणको घाउ भनेर भनिन्छ अथवा प्राइमरी सिफिलिस भनेर भनिन्छ। अब सबैलाई यस्तो खालको घाउ आउँछ भन्ने जरुरी छैन। 50% मान्छेलाई मात्र यस्तो प्रकारको घाउहरू देखिन्छ। 50% मान्छेलाई त कुनै पनि प्रकारको लक्षणै देखिँदैन, भिरिङ्गी सरिसकेको हुन्छ तर लक्षण चाहिँ देखिँदैन। विशेष गरी अहिले चाहिँ विदेश जाने व्यक्तिहरूले धेरैले यो टेस्ट गर्नुपर्छ विदेश जानु अगाडि, अनि विदेश जाने बेलामा गर्दाखेरि चाहिँ टेस्ट चाहिँ पोजिटिभ देखिएको मैले धेरै आफ्नो क्लिनिकल प्र्याक्टिसमा पाएको छु। लक्षण केही पनि हुँदैन, जाँच गर्दा मात्रै पोजिटिभ आएको हुन्छ। मुख्य इम्पोर्टेन्ट कुरो, उपचार गरियो भने भिरिङ्गी 100% कम्प्लिटली चाहिँ निको हुन्छ।